तथा कम्पनी लिमिटेडले केही समय अगाडि राम्रो सङ्ख्यामा विज्ञापन खोलेको थियो। तपाईँहरूले त्यसमा फर्म भर्न सक्नु पनि भयो होला। यदि विज्ञापन हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ, विज्ञापन बारेमा सम्पूर्ण डिटेल हेर्नु होला। त्यस्तै गरी तपाईँलाई म यो भिडियोमा चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको तह 5 सहायक पदको वरिष्ठ लेखासम्मको चाहिँ पाठ्यक्रम के रहेको छ भन्ने विषयमा जानकारी गराउँदैछु। प्रशासनसम्मतर्फको तह 4, तह 5 र तह 6 को विज्ञापनको मैले पाठ्यक्रमको भिडियो बनाइसकेको छु। डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ भने यो चाहिँ तपाईँहरूले लेखासम्ममा फर्म भर्नु भएको छ भने के के विषयहरू पढ्नुपर्छ भन्ने बारेमा जानकारी गराउँदैछु। र त्यहाँ तपाईँहरूले यहाँनिर देखिरहनु भएको छ, प्रथम चरणमा तपाईँको लिखित परीक्षा 200 पूर्णाङ्कको हुन्छ र द्वितीय परीक्षामा चाहिँ सिप परीक्षण र अन्तर्वार्ता हुन्छ, जुन 40 पूर्णाङ्कको हुन्छ। यसरी टोटलमा 240 पूर्णाङ्कको परीक्षा हुन्छ। र यसमा तपाईँहरूले प्रथम चरणमा लिखित परीक्षा दिइरहँदाखेरि प्रथम पत्र सामान्य ज्ञान, समसामयिक र गणितबाट 100वटा प्रश्न 100 पूर्णाङ्कको 40 उत्तीर्णाङ्क हुन्छ, जसमा एमसिक्यू बेस्डको क्वेसनहरू तपाईँलाई 50वटा आउँछ एक नम्बर कोटाको भने रिटर्न पेपरमा यसरी 4वटा 5 अङ्क कोटाको, एउटा 10 अङ्क कोटाको र 4वटा फेरि 5 अङ्क कोटाको। यो कुन कुन खण्डबाट भन्ने कुरा यहाँ हेर्नु है। समसामयिक अध्ययन गणितबाट यसरी तपाईँहरूलाई प्रश्न आउँछ, जसको समय 1 घन्टा 15 मिनट हुन्छ। यसरी तपाईँहरूको चाहिँ प्रथम पत्रमा 100 पूर्णाङ्कको परीक्षा 40 उत्तीर्णाङ्क हुन्छ, जसमा एमसिक्यू क्वेसन 50वटा, रिटर्न पेपरको 50 अङ्कको यसरी प्रश्नहरू आउनेछ। त्यस्तै गरी यहाँ तपाईँहरूले देखिरहनु भएको छ द्वितीय पत्रमा सेवा सम्बन्धी तपाईँहरूले परीक्षा दिनुपर्ने हुन्छ र सेवा सम्बन्धीको परीक्षामा 100 पूर्णाङ्ककै हुने हो, 40 उत्तीर्णाङ्क। यो सबै विषयगत हुन्छ, यो सबै तपाईँहरूले लेख्ने परीक्षा हो, जसमा 12वटा प्रश्न 5 अङ्क कोटाको 60 पूर्णाङ्कको र 4वटा प्रश्न 10 अङ्क कोटाको 40 गरेर जम्मा 100 पूर्णाङ्कको परीक्षा हुन्छ। तपाईँहरूले त्यसको लागि समय चाहिँ 2 घन्टा 30 मिनट पाउनुहुन्छ। यसरी तपाईँहरूको दुईटा चरणमा परीक्षा हुन्छ। प्रथम चरण लिखित नै हो, जसमा सामान्य ज्ञान 50वटा र लिखित पेपर 50 अङ्कको गरेर त्यसरी आउने भयो भने द्वितीय पत्रमा चाहिँ तपाईँहरूलाई 12वटा प्रश्न 5 अङ्क कोटाको 60 पूर्णाङ्क र 4वटा प्रश्न 10 अङ्कको 40 पूर्णाङ्क गरेर 100 पूर्णाङ्कको यसरी लिखित परीक्षा हुन्छ। तपाईँहरू लिखित परीक्षा पास भएर छनौट भइसके पछाडि चाहिँ द्वितीय चरणमा तपाईँहरू पुग्नुहुनेछ, जसमा चाहिँ कम्प्युटर सिप परीक्षण तपाईँको 10 पूर्णाङ्कको हुन्छ भने अन्तर्वार्ता व्यक्तिगत हो 30 पूर्णाङ्कको हुन्छ। यो मौखिक हुने गर्छ, यो तपाईँलाई थाहा छँदैछ। यसमा अरू कुरा बुझ्नुपर्ने कुराहरू भनेको यहाँ केही रुलहरू छ होइन, रुलहरू त तपाईँहरूलाई सबै थाहा छँदैछ होला, अब त्यस्तो खासै भनिरहनु पर्दैन, अथवा तपाईँहरूले यसलाई आवश्यक छ भने हेर्न पनि सक्नुहुन्छ। र पाठ्यक्रम स्वीकृत भएको 82 साल असार 25 गतेबाट स्वीकृत भएर लागू भएको छ। यसमा तपाईँहरूले मेन पढ्नुपर्ने विषयवस्तुहरूलाई सरसर्ती हेरौँ। अब लेखासम्म पढ्ने साथीहरूले सामान्य ज्ञानको प्रश्न त पढ्नु परिहाल्छ, जसमा नेपालको भूगोल, इतिहासहरू होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रम, विज्ञानका महत्त्वपूर्ण उपलब्धि, नेपालको वर्तमान शासन प्रणाली, संवैधानिक विकासक्रम, नेपालको संविधान, त्यस्तै गरी विश्वको भूगोल, महादेश, अक्षांश, देशान्तरहरू, त्यस्तै गरी विश्वको ऐतिहासिक घटना होइन, जस्तै विश्वयुद्ध होला, म्याग्नाकार्टा होला, औद्योगिक क्रान्ति, विभिन्न क्रान्तिहरू छन्, स्वतन्त्रता सङ्ग्राम, यी कुराहरू पढ्नु पर्यो। प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध, यी विषयहरू पढ्नु पर्यो। त्यस्तै गरी तपाईँले संयुक्त राष्ट्र सङ्घ र यसका विशिष्टीकृत संस्थाहरू पढ्नु पर्यो। यो सम्बन्धी चाहिँ मैले एउटा राम्रो भिडियो बनाएर राखेको छु, तपाईँले च्यानलमा हेर्न पनि सक्नुहुनेछ। त्यस्तै गरी क्षेत्रीय सङ्गठन, सार्क, बिमस्टेकहरू पढ्नु पर्यो। राष्ट्रिय अन्तर्राष्ट्रिय सरकार चाहिँ तपाईँको यो चाहिँ महत्त्वपूर्ण व्यक्तित्व, विचार, पुरस्कारहरू, नवीनतम गतिविधि भनेको करेन्ट अफेयर पढ्नु पर्यो। त्यस्तै गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग सम्बन्धित अन्तर्राष्ट्रिय संस्था डब्लुएफपी, एफएओ र डब्लुटिओ सम्बन्धी जानकारी लिनु पर्यो र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग सम्बन्धित सरोकार र निकायहरूको बारेमा तपाईँहरूले जिके पढ्नुपर्छ। यतिबाट तपाईँहरूलाई 50वटा प्रश्न आउँछ एक अङ्क कोटाको। त्यस्तै गरी यो अब 4वटा प्रश्न 5 अङ्क र एउटा प्रश्न 10 अङ्कको गरेर तपाईँहरूलाई यहाँ 30 अङ्कको आउँछ, जसमा चाहिँ समसामयिक अध्ययन भन्ने विषय पढ्नुपर्नेछ, जसमा कानुनको शासन, लोकतान्त्रिक मूल्य मान्यता, समावेशीकरण, समानुपातिक प्रतिनिधित्व, आर्थिक विकासका पक्ष होइन, कृषि, पर्यटन, पूर्वाधारी विषयहरू, त्यसै गरी विकासमा सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रको भूमिका, वैदेशिक सहायता, अन्तर्राष्ट्रिय सहयोग, चालु आवधिक योजना सम्बन्धी सामान्य जानकारी, दिगो विकास र वातावरणीय सवाल, सामाजिक सञ्जाल र विद्युतीय अपराध, खाद्य सुरक्षा र खाद्य सम्प्रभुता, त्यस्तै गरी नागरिक चेतना, नागरिक शिक्षा, नागरिक समाज र नागरिकको दायित्व कर्तव्य, आर्थिक उदारीकरण र निजीकरण, सार्वजनिक व्यवस्थापन, पारदर्शिता र जवाफदेहिता, यी विषयहरू समसामयिक अध्ययन पर्छ, जसमा तपाईँहरूलाई 4वटा प्रश्न 5 अङ्क कोटाको र एउटा प्रश्न 10 अङ्क कोटा गरेर 30 अङ्कको प्रश्न आउने गर्छ। त्यसै गरी अर्को 20 अङ्कमा तपाईँहरूको म्याथबाट प्रश्न आउँछ है। म्याथ खण्डबाट 20 अङ्क, 4वटा प्रश्न 5 अङ्क कोटाको, जसमा चाहिँ तपाईँहरूले गणितमा पढ्नुपर्ने कुराहरू भनेको जस्तै गणितका आधारभूत नियम, ऐकिक नियम, इन्टरी मेथड, पर्सेन्टेज होइन, रेसियोहरू भयो, त्यस्तै गरी भिन्न भयो, प्रफिट लस भयो, अनि सिम्पल इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्टहरू, कर, कमिसन, तथ्याङ्क शास्त्रमा मिन, मिडियन, मोडहरू पढ्नु पर्यो, अनि एरिया, पेरिमिटरहरू, त्यस्तै गरी इकाइहरूको गणितीय परिवर्तन, यी विषयहरूबाट तपाईँहरूलाई 4वटा प्रश्न आउँछ, 5 अङ्क कोटाको 20 अङ्कको म्याथ आउँछ। यसरी तपाईँहरूको पहिलो पत्रमा 100 पूर्णाङ्कको परीक्षा हुने भइहाल्यो। यो कुराहरू तपाईँले बुझ्नुभयो। अब द्वितीय पत्र सेवा सम्बन्धीमा चाहिँ के के विषयहरू छन् भन्ने कुरालाई सरसर्ती हेरौँ। यसमा तपाईँको पहिलो खण्डबाट 6वटा प्रश्न 5 अङ्कवटा र 2टा प्रश्न 10 अङ्क गरेर 50 अङ्कको आउँछ, जसमा तपाईँले लेखा प्रणाली र आर्थिक विवरण, जसमा लेखाको अवधारणा, आधारभूत तत्त्व, उद्देश्य, महत्त्व, लेखा प्रणालीको परिचय, खाताको प्रकार, डेबिट क्रेडिटका नियमहरू, खाता सूची, दोहोरो लेखा प्रणाली, नगद र प्रोद्भावमा आधारित प्रणाली होइन, लेखा फारम, यसमा गौसरा भौचर, ब्याङ्क नगद किताब, बजेट सिट, फाँटवारी, यी विषयहरू, हिसाब मिलान, त्यस्तै गरी नेपाल लेखामान एनआइएसको बारेमा, एनपिएसएसको बारेमा होइन, नेप्सासको बारेमा, एनएफआरएसको बारेमा यी विषयहरू तपाईँहरूले पढ्नुपर्छ। त्यस्तै गरी अर्को भनेको तपाईँको यहाँनिर लेखाङ्कन, अभिलेख प्रवाह, अकाउन्टिङ फ्लो चार्ट भन्ने, त्यस्तै गरी कारोबार विश्लेषण, प्रारम्भिक लेखाङ्कन र खातामा प्रविष्टि, त्यस्तै गरी आधारभूत वित्तीय विवरणको तयारी, त्यस्तै गरी व्यावसायिक लेखा प्रणाली र महत्त्व, कम्पनीको लेखा राख्ने पद्धतिबारे जानकारी होइन, खाद्य व्यवस्थाले कसरी कम्पनीले चाहिँ कसरी लेखा राख्छ त्यो सम्बन्धी जानकारी र महालेखा परिषदबाट स्वीकृत फारमहरू, यी विषयहरू पढ्नुपर्छ। त्यस्तै गरी अर्को तपाईँहरूलाई दोस्रो नम्बरमा छ यसैमा तपाईँको लेखा परीक्षण र नियन्त्रणमा लेखा परीक्षणको उद्देश्य, आधारभूत सिद्धान्तहरू, आन्तरिक नियन्त्रण प्रणाली र यसका तरिका, आन्तरिक लेखा परीक्षण, अन्तिम लेखा परीक्षण, वित्तीय र कार्यमूलक लेखा परीक्षण सम्बन्धी जानकारी, बेरुजु, बेरुजु फर्चेट, सम्परीक्षण, त्यस्तै गरी सरकारी स्वामित्वका संरक्षित संस्थाको लेखा परीक्षणको व्यवस्था के छ, कम्पनीको लेखा परीक्षण सम्बन्धी पद्धति कस्तो छ, यी विषयहरू लेखा परीक्षण तथा नियन्त्रणमा पढ्नु पर्यो। त्यस्तै गरी कार्यालय व्यवस्थापनमा कार्यालय र कार्यालयको व्यवस्थापनको अवधारणा महत्त्व, अभिलेख व्यवस्थापनको परिचय, आवश्यकता महत्त्व, बजेटको अर्थ, सिद्धान्त, प्रकार महत्त्व, बजेट तर्जुमा कसरी हुन्छ, कार्यान्वयन र नियन्त्रणको पाठहरू, त्यसै गरी जिन्सी व्यवस्थापनको परिचय, स्टोर रेकर्डिङ फारम, माग फारम होइन, आदेश दाखिला प्रतिवेदन, जिन्सी खाता, यी विषयहरू पढ्नु पर्यो। ठिक छ। त्यस्तै गरी तपाईँहरूले सार्वजनिक खरिद व्यवस्थापन होइन, यसको नियमै छ, तपाईँले ऐनबाट पढ्दा हुन्छ। त्यस्तै गरी चेकका प्रकार, ब्याङ्क ओभरड्राफ्ट, ब्याङ्क ग्यारेन्टी, विनिमय पत्र, यी विषयहरू पढ्नु पर्यो। त्यो भयो तपाईँहरूलाई खण्ड कमा 50 पूर्णाङ्क। अब खण्ड खमा यसै पत्रको खण्ड खमा तपाईँहरूलाई 6वटा प्रश्न 5 अङ्क, 2टा प्रश्न 10 अङ्क, सेम फर्मेटमा 50 अङ्कको आउँछ, जसमा चाहिँ तपाईँहरूले कम्पनी र संस्थागत, कम्पनी सम्बन्धी संस्थागत ज्ञान, अब खाद्य व्यवस्था कम्पनीको परिचय, सङ्गठन संरचना, कार्यक्षेत्र के छ होइन, साबिकमा नेपाल खाद्य संस्थान र नेसनल ट्रेडिङ लिमिटेडले गर्दै आएका काम, कम्पनीको व्यापार विविधीकरण, प्रतिस्पर्धात्मक क्षमता, त्यस्तै गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको व्यावसायिक योजनाको आवश्यकता, कम्पनीले सञ्चालन गर्ने खरिद बिक्री, भण्डारण, कुसानी पिटानी यी विषयहरू, त्यस्तै गरी कम्पनीले प्रयोगमा ल्याएको बजारीकरण नीति होइन, अनलाइन बिजनेस पोर्टल, त्यस्तै गरी चालु आवधिक योजना जस्तै सोह्र योजना भयो, अनि नीति तथा कार्यक्रम, बजेट, यी विषयहरूमा मैले भिडियो बनाएर राखिसकेको छु, तपाईँले यसलाई च्यानलमा गएर हेर्न सक्नुहुन्छ। त्यसै गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको सरकाला र साझेदारी सहयोगी निकायहरू पढ्नु पर्यो। ठिक छ। त्यस्तै गरी अन्तर्राष्ट्रिय तथा त्यो अघि जिकेमै पढेको कुराहरू जस्तै यो आइएफएडी, डब्लुएफबी, डब्लुटिओ सम्बन्धी, त्यस्तै नेपालमा खाद्यान्न उत्पादनको वर्तमान अवस्था, माग आपूर्तिको अवस्था के छ, खाद्य सुरक्षा, खाद्य सम्प्रभुता यो सम्बन्धी पढ्नु पर्यो, खाद्यान्न लगायतका व्यापार यी विषयहरू पढ्नु पर्यो। त्यस्तै गरी सेवा सम्बन्ध कानुनहरूमा चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको प्रबन्ध पत्र नियमावली, संस्थागत ऐन, कम्पनी ऐनको यति परिचय मात्रै पढ्नु पर्यो 1, 3, 7, 8। त्यस्तै गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको कर्मचारी सेवा शर्त नियमावली, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको खरिद र आर्थिक प्रशासन नियमावली, खाद्य स्वच्छता गुण, उपभोक्ता हितको संरक्षण, त्यस्तै गरी सार्वजनिक खरिद ऐनको परिच्छेदहरू तोकेको छ त्यति नै पढ्नु होला। आयकर ऐनमा पनि परिच्छेद तोकेको छ त्यति नै पढ्नु होला है। त्यस्तै गरी तपाईँहरूले मुलुकी देवानी संहिता ऐन, त्यस्तै गरी चाहिँ आर्थिक कार्यविधि तथा उत्तरदायित्व ऐन 2076 नियमावली 77, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 75 नियमावली 80, नेपाल सरकारको वाणिज्य तथा आपूर्ति सम्बन्धी नीति साधन सम्बन्धी सामान्य जानकारी, यी विषयहरू पढ्नुपर्छ रिटर्न पेपरमा। र यो तपाईँहरूको कम्प्युटर परीक्षणमा त नेपाली टाइपिङ, इङ्ग्लिस टाइपिङ र वर्ड प्रोसेसिङ सम्बन्धी हुन्छ। लिखित पास गर्नुभयो भने त यो त तपाईँहरूले तयारी गर्न सकिहाल्नुहुन्छ। यसमा तपाईँहरूको चाहिँ के के गर्नुपर्ने भन्ने कुराहरू यहाँ लेखेको छ। तपाईँहरूले यो ऐन नियमहरू पढ्नको लागि चाहिँ तपाईँहरूले वेबसाइटमा गएर डाउनलोड पनि गर्न सक्नुहुन्छ। राम्रोसँग तपाईँहरूले त्यहाँ खाद्य व्यवस्था तथा कम्पनीको वेबसाइटमा जानुभयो भने जस्तै प्रबन्ध पत्र नियमावली तपाईँहरूले त्यहाँ पाउनुहुनेछ होइन। त्यस्तै गरी अब कम्पनी ऐन भनेर टाइप गर्नु त्यही आइहाल्छ। यी विभिन्न ऐनहरू तपाईँहरूले सर्च गर्दाखेरि गुगलमा अनलाइनमा भेट्नुहुन्छ, त्यहाँबाट डाउनलोड गरेर पनि पढ्नु होला। र म तपाईँहरूलाई चाँडै नै यो जुन खाद्य व्यवस्था कम्पनीको चाहिँ जुन यो छ नि स्थापना उद्देश्य र कार्यक्षेत्र भन्ने प्रश्न थियो संस्थागत ज्ञानमा, यो प्रश्न चाहिँ म तपाईँहरूलाई एक दुई दिनमा भिडियो बनाएर ल्याउँछु है। जस्तै तपाईँको यहाँ 4.1 को खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको परिचय, सङ्गठन संरचना, कार्यक्षेत्र, यो विषयको भिडियो म चाँडै नै तपाईँहरूलाई उपलब्ध गराउँदैछु। र अन्य विभिन्न भिडियोहरू मैले राखिसकेको छु, जस्तै तपाईँले युएनओ सम्बन्धी, सार्क सम्बन्धी होइन, ती विषयहरू पढ्न सक्नुहुनेछ। र यही रहेको छ साथीहरू लेखासम्मको पाठ्यक्रम। साथीहरूले रिक्वेस्ट गरिरहनु भएको थियो, प्रशासनको त सबैले हालिरहनुहुन्छ, लेखाको छैन राखिदिनु होला भन्नुभयो। सो मैले यो कुराहरू तपाईँहरूलाई सरस्वती भने। यो सम्बन्धमा कुनै विषयको भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई यथाशीघ्र ल्याउने कोसिस गर्नेछु। भिडियो हेरेर साथ दिनुभयो सबैजनालाई धन्यवाद। र च्यानलमा नयाँ हुनुहुन्छ भने मिसन लोकसेवा युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। यहाँहरूको दिन शुभ रहोस्। All the best, thank you.